ढल्यो, फेरि ढल्यो, नेपालको सरकार ढल्यो। कसरी ढल्यो भन्दाखेरि यस्तै गरी गर्ल्याम्मै ढल्यो। नमस्कार, सारा कुरा अनलाइनमा यहाँलाई स्वागत छ। हिजो मध्यरातमा सत्ता समीकरण बदलिएको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस बीचको सहमतिमा प्रचण्ड नेतृत्वको सरकार 72 सालको भूकम्पमा घर ढले जसरी गर्ल्याम्मा ढलेको छ। प्रचण्डले धोका दिएपछि सत्ता बाहिर रहनु परेको पीडा छटपटीले अन्ततः काङ्ग्रेसले ओलीलाई भकाएर भए पनि फेरि सत्तामा पुग्ने निश्चित भएको छ। हिजो मध्यराति नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच नयाँ सत्ता समीकरणको लागि के के सहमति भए त? के के कुन कुन बुँदाहरूमा सहमति भए नयाँ सत्ता समीकरणका लागि? को प्रधानमन्त्री बन्ने भए, को पहिला प्रधानमन्त्री बन्ने भए, को पछि प्रधानमन्त्री बन्ने भए, कति मन्त्रालय कुन पार्टीले लिने भए? आउनुहोस् यसबारेमा हामी जानकारी लिउँ। त्योमा काङ्ग्रेस र एमालेको सरकार बन्ने निश्चित। सहमतिहरू के के भएका हुन् भन्दा ओली नेतृत्वमा काङ्ग्रेस र एमालेको सरकार बन्ने, पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको संयोजकत्वमा संविधान पुनरावलोकन समिति गठन गरिने। यहाँ कुरो गहिरो के छ भने अब यो सत्ता समीकरण सिर्फ सत्ता सरकार चलाउनको लागि मात्रै होइन। यो सरकारको सत्ता समीकरणमा जुन देखिएको ट्विस्ट छ त्यसले के छुँदैछ भने यसले संविधान संशोधन गरिनेवाला छ। संविधान संशोधन गर्नेवाला छ। संविधानको कुन कुन बुँदामा संविधान संशोधन गर्नेवाला छ त यो देख्न हेर्न बाँकी छँदैछ। संविधान पुनरावलोकन समिति गठन गरिने, धारा 76 को 2 अनुसार सरकार गठन गरिने। पहिलो चरणमा एमाले अध्यक्ष ओलीले सरकारको नेतृत्व गर्नेछ। दोस्रो चरणमा भने 1.5 वर्षपछि काङ्ग्रेस सभापति देउवा प्रधानमन्त्री बन्ने भएको छ। पाँचौं या छैटौं पटक फेरि पनि काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने जस्तो देखिएको छ। निर्वाचन प्रणाली लगायतका विषयमा संविधान संशोधन गर्न सुझाव आयोग बनाउने समझदारी पनि बनेको छ। आयोगले दिने सुझावका आधारमा संविधान संशोधन जाने, निर्वाचन प्रणाली सुधार गरी राजनीतिक स्थायित्व प्रत्याभूत गर्ने भएको छ। राष्ट्रिय सहमतिको सरकार सम्भव नभए संविधान संशोधनका लागि आवश्यक पर्ने 2/3 समर्थन जुटाएर सरकार बनाउने लक्ष्य काङ्ग्रेस र एमाले लिएको छ। सरकारको नेतृत्व गर्ने एमाले अर्थसहित 9 र काङ्ग्रेसले गृहसहित 10 मन्त्रालय लिने प्रारम्भिक समझदारी भएको छ। तर राष्ट्रिय सहमतिकै सरकार बनाउने प्रयास भएकोले मन्त्रालयको सङ्ख्या भने तलमाथि हुने निश्चित छ। काङ्ग्रेस एमाले बीच भएको मुख्य मुख्य सहमतिहरू के के हुन् त? एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको राष्ट्रिय सहमतिको सरकार बन्ने, 1.5 वर्षपछि देउवा प्रधानमन्त्री बन्ने, पालै पालो पालै पालो। अर्थसहित 9 मन्त्रालय एमालेलाई दिने, गृहसहित 10 मन्त्रालय नेपाली काङ्ग्रेसले राख्ने। एमाले कोशी, लुम्बिनी र कर्णाली यी 3 प्रदेशमा एमालेको सरकार रहने सहमति भएको छ। यस्तै बागमती, गण्डकी र सुदूरपश्चिम यी 3वटा प्रदेशमा चाहिँ नेपाली काङ्ग्रेसको सरकार बन्नेछ, प्रादेशिक सरकार बन्नेछ। त्यस्तै मधेस प्रदेश मधेस केन्द्रित दललाई दिने। मधेसमा जुन मधेसीहरूको बाहुल्यता छ, मधेसीहरूको बाहुल्यता भएको क्षेत्रमा चाहिँ मधेसको दललाई नै दिने भन्ने कुरा भएको छ। यसमा चाहिँ उपेन्द्र यादव या सीके राउतको जनमत पार्टी कुन दुई पार्टीले नेतृत्व गर्छ त्यो हेर्न बाँकी छ। अब सरकारमा कुन पार्टी सामेल हुन्छ त्यसको आधारमा पनि होला। निर्वाचन प्रणाली संशोधन गर्ने समिति।
निर्वाचन समिति निर्वाचन प्रणाली संशोधन गरिने भएको छ। संविधान संशोधनमा दुई तिहाई संविधान संशोधन गर्नका लागि दुई तिहाई चाहिने भएको छ। त्यसको लागि चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमाले मात्र नपुग्ने हुँदाखेरि यसलाई अर्को एकजना पार्टीको आवश्यकता रहेको छ, जसमा राप्रपा आउने सम्भावना बलियो सम्भावना छ। निर्वाचन प्रणाली लगायत संविधान संशोधन गर्नका लागि पूर्व प्रधानी कल्याण श्रेष्ठको नेतृत्वमा संविधान संशोधन सुझाव समिति बनाइने भएको छ। यसरी मध्यरातमा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको सत्ता समीकरणको निम्ति विविध सहमतिहरू भएको देखिन्छ। यसमा मध्यराति 12:15 बजे नेकपा एमालेका अध्यक्ष र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमालेका शङ्कर पोखरेल र नेपाली काङ्ग्रेसका आर्जु राणालाई साक्षी राखेर सत्ता समीकरणको निम्ति सहमतिमा बुँदाहरूमा सहमति जनाएको छ।